ल यहाँ खसीको छोइला मोल्ने कार्यक्रम हुँदैछ, खसीको छोइला। ल यो चाहिँ राजखानी।
ठुलो हो क्या?
Oh my god, oh my god, माछा बेबी। खसीको भुटुवा पकाउने कार्यक्रम हुँदैछ, खसीको भुटुवा। ल अब राजखानी पनि रेडी भयो है, भुटुवा लगभग लगभग रेडी हुँदैछ।
जस्तो ब्लगमा देखिन्छ।
Hello guys, welcome to my vlog, खसी भ्लग। आज चाहिँ हामी यहाँ खसी लिन जाँदैछौँ। सुरजजी हुनुहुन्छ खसी कार्यक्रममा चाहिँ उहाँले आज नेतृत्व गर्दै हुनुहुन्छ होइन सुरजजी? अनि अब हामी यहाँको खसी फार्म, भेडा बाख्रा फार्ममा जाँदैछौँ। हो यहाँ भयङ्कर एक्सिडेन्ट परेको जस्तो छ, एउटा गाडी त यहाँ साइड लागेछ, बाटोभन्दा बाहिर पुगेछ। अमेरिकाको खसी बाख्रा फार्म। ए टन्नै खसीहरू छन् यहाँ, भेडा पनि छ अलिअलि, यतातिर भेडाहरू छन्। ए बोका भेडा।
कोका रहेछ त यो।
ल हामीले खसी पनि लिएर आइयो। अब आज बाहिर खुला चौरमा पार्कमा गएर खसीको भुटुवा पिकनिक गरिन्छ। आज चाहिँ जस रमाइलो होला जस्तो छ।
बेसार छैन त्यहाँ, बेसार।
ल यहाँ खसीको छोइला मोल्ने कार्यक्रम हुँदैछ, खसीको छोइला। यहाँ फेरि केटाकेटीको घर बन्दैछ।
ए यो नट लगाउने के भाइ, यो कसो त यहाँ तल छ नि।
ल भाइ त खोल्देऊ त यो ढकन। Hello guys, hello hello hello, how are you? ल यो चाहिँ राजखानी, खसीको राजखानी।
अरे कहना क्या चाहते हो?
ए खसीको त हुन्न क्यारे, बोकाको राजखानी।
ल ठिक छ, अन्त अब के भयो?
तेल ताते ल।
पानी चाहिँदैन, फुल्लो रहेछ, सर्लकै फुल्ने रहेछ।
अँ
ब्यालुन जस्तै।
सुन्तला जस्तो देखियो, सुन्तला जस्तो।
के
यहाँ भाइले खसीको भुँडी काट्दैछन्। आज यसलाई मजाले परपरी भुटेर धित मर्ने गरी खानुपर्छ।
बवाल बवाल बवाल।
धनियाँ चाहिँ बाहिर हालेर यार साल
स्टाइल यही हो।
भित्र हाल्यो भने सर्को हुन्छ है,
त्यो नुन हाल्छ, कहाँ कहाँ हाल्छ हाल्छ, उतातिर खोज्नु जानुपर्छ।
ल अब राजखानी पनि रेडी भयो है। अब चिरिप्प पारेर खानुपर्छ यसलाई। ल रगत पनि मजाले बोइल भइसक्यो।
बवाल बवाल भइरहेको छ पनि होइन।
ल यो खसीको सेकुवामा फेरि हाम्रो खिमले नेतृत्व लिइरहन्। ल यो सबै पोल्ने हो।
सबै पोल्ने हो नि सर, त्यति नगरी त कहाँ हुन्छ र, बार्बिक्यू आएको त मतलबै भएन नि।
हो खसीको भुटुवा पकाउने कार्यक्रम हुँदैछ। खसीको भुटुवा। यो चाहिँ लेक मिचिगन हो। क्षेत्रफलको हिसाबले अत्यन्तै विशाल छ। लगभग नेपालको 3 भागको 1 भाग छ यो ताल, अत्यन्तै विशाल। त्यो देखिएको चाहिँ डाउनटाउन, सिकागो सिटीको डाउनटाउन। अनि यो तालको यतापट्टि फेरि यो बोटहरू पार्किङ गरेर राख्ने ठाउँ छ। अनि यहाँबाट चाहिँ बोटहरू रेन्टमा लिएर मजाले तालमा घुम्न सकिन्छ। यो चाहिँ यहाँको यो फिसिङ डेक हो, यो माछा मार्नको लागि बनाइएको। यो तालमा चाहिँ माछा मार्नको लागि तालको छेउछेउमा चाहिँ यस्तो फिसिङ डेकहरू निर्माण गरिएको हुन्छ। अनि यहाँ बसेर मजाले माछा मार्न सकिन्छ। यहाँ अहिले हाम्रो भाइहरूले पनि माछा मार्ने भनेका छन्। हेरौँ अब माछा पऱ्यो भने मजाले माछा फ्राई गरेर खानुपर्छ आज। यहाँ चाहिँ हाँसहरू चौरमा यो तालको छेउमा यसरी मजाले चरिरहेका हुन्छन्। यहाँ कसैले मार्ने काट्ने छोप्ने भन्ने हुँदैन। कुवा पाक्दैछ यहाँ खसीको छोइला, छोइला होइन
पहिला त्यसै भयो आज चाहिँ पहिला
सेकुवा, खसीको सेकुवा खाने पाहुनाहरू। अध्यक्ष उहाँ अध्यक्ष कुर्सीमा बसे बसे। ल हामीले थापेको बल्छीमा माछा पऱ्यो अरे, कत्रो माछा परेको छ हेरौँ है त। आज खुब मजा आउला जस्तो छ माछा फ्राई गरेर खान। ओहो भाइले खत्रै माछा पारे आज। ल ल हेर्नु त, यो बब्बाल छ भाइ माछा त, लगभग 3-4 किलो त पक्का छ। आज चाहिँ खत्रै पारे है भाइले माछा। यो खैरीहरू हाम्रो माछा देखेर यो फोटो खिच्न भिडियो खिच्नको लागि लिन आएछन्, आफूले पार्न सकेनन्। यहाँ हाम्रो भाइ पनि लिएर भिडियो खिच्न फोटो खिच्न आएछन्। माछा माछा ल माछा मारेर ल माछा।
ओ बवाल यार, बाफ्रे। बिहान ठुलो हो क्या?
ओ my God, what माछा बेबी।
झुन्डामा दाइ झुन्डामा
ल झुन्डाम झुन्डाम निकालेर झुन्डाम त। ओ बेबी, ओ my God, माछा
सकिन्छ। एउटा फोटो खिचौँ ल।
कुवा पाक्दैछ यहाँ खसीको छोइला, छोइला होइन
पहिला त्यसै भयो आज चाहिँ पहिला
सेकुवा, खसीको सेकुवा खाने पाहुनाहरू। अध्यक्ष उहाँ अध्यक्ष कुर्सीमा बसे बसे। ल के माछा यो सर, के माछा?
यो चाहिँ क्र्याब हो।
क्र्याब हो, कमन क्र्याब, क्र्याब हो, क्र्याब
क्राप कार्प भन्छ, कार्प।
कार्प, कमन कार्प हो कि सर? कहाँ क्र्याब हो, कमन कार्प।
या कार्प।
ल कमन कार्प काट्दैछन् भाइले आज बिहान ट्याक्क पारे 6.5 किलोको। हाम्रो भाइ चाहिँ माछा एक्सपर्ट हो क्या, सुदीप राणा मगर होइन भाइ, फ्रम स्याङ्जा पाल्पा, ए स्याङ्जा नेपाल, फ्रम स्याङ्जा नेपाल। यहाँ माछा स्पेसलिस्ट हो भाइ।
हुँदैछ। खसीको भुटो अलमोस्ट रेडी भयो, लास्टमा धनियाँ हाल्ने कार्यक्रम हुँदैछ। लगभग रेडी भयो अङ्कल है नि यो?
लगभग अब रेडी।
ल ल चाख्नु त, चाख्नु त ल। प्लेट सर, प्लेट ल्याउनु त चाख्नुलाई। आहा, बास्ना त बबाल आइरहेको छ है। ल ल चाख्नु चाख्नु ल चाख्नु न। ल देवतालाई चढाइदिनु। ओहो बबाल छ, तातो छ।
नुन लाखाने कम हालेन
ओहो तातो भयो, नुन हाल।
कति खाइन्छ क्या? दुईटा।
चाखौँ चाखौँ भुटुवा चाखौँ है। त्यो माछा फ्राई ल। ओहो
उता भित्र लगाइदियो हुन्छ, उता भित्र लगाएर कस्तो छ सर? अब सुत्न थालेपछि आउँदैन फेरि। उनीहरू काम गरेर देखिन। अब राति होला यता कि बिहान राति काम गरे हुन्छ
कमन कार्प।
यस्तो थाहै हुँदैन कि जान पनि सक्छ नजानु पनि सक्छ। उठ्यो भने जान्छ क्या।
ल है ल है, माछा माछा आहा रातो फ्राई पाक्न लाग्यो,
अब अलमोस्ट
अलमोस्ट पाक्न लाग्यो। ल हाम्रो माछा अझै यहाँ छ बाँकी, एकदम राम्रो।
अलमोस्ट अब अरू बाँकी त्यहाँ छ।
त्यही त अझै एक लट हुन्छ। क्या मजाले पड्केर पाक्यो यार माछा, आमामा। यता भुटुवा निकाल्ने कार्यक्रम हुँदैछ, खसीको भुटुवा। ल
को बाँकी हो?
भाइ भुटन कस्तो छ? भुटन ठिक छ नि? ल भुटन कस्तो छ?
खतरा खतरा। अलिक सानो गरिदिनु त अङ्कल, ठुलो भयो के अरे।
अब यो लटमा नअट्ने भयो। ल माछा नै 3 लट हुने हो।
अटाइदिने अब अटाइदिने हो।
अट्छ त?
अब सानो सानो गरेर अटाइदिने।
कि भुटन कस्तो छ भन?
एक नम्बर छ के अरे?
एक नम्बर।
दुई नम्बर के छ?
सुरजजी भुटन बवाल छ, नेपालमै खाए जस्तो छ।
एकदम बवाल छ, एकदम गाउँमै खानु।
ल हेर्दा पनि बवालै छ है भुटन त, अचार जस्तो छ है भुटन त, अचार जस्तो।
माछा पनि खाँदै गरे हुन्छ। माछा लग्यो हुन्छ।
ट्याक ट्याक हाल्दै हाल्यो हुन्छ, पिस पिस।
ल मोल्नु सर। ल खसीको छोरीलाई थोरै ल्याउनु आयो, अरूलाई बाँडेर भ्याएर।
भयो नि।
ल थोरै दुई तिन पिस मात्र राख्नु भयो।
कति पिस
ल नानीलाई चिच्याउनु हाल्नु त।
चिच्याउ नानी चिच्याउ, अब चिच्याउन हालेर कहाँ
खै चिच्याउनु चिच्याउनु
सर सोइला
थोरै भयो क्या सरले, फेरि नानीलाई छेकिदिनु भयो। ल चिच्याउनु हाल्नु त।
चिच्याउ
कौन है?
चौध।
भयो।
कुनलाई लगाइदिउँ बाबु, यहाँ आऊ त, यहाँ नि, यहाँ उयो पुसालाई देऊ।
खेप्चो वाला छ नि। उदोमै डुबे जस्तो रहेछ है।
उसैलाई लैदेऊ।
कति मिठो
मिठो छ होइन?
जाना त चिया खानु पर्ने।
चिया चिया चिया।
ए हजुरले कति उडाएको यार क्यामेरा? चाको भाँडा छ।
नानी चरी छोपो जाऊ हो, छोपो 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 जाऊ, छोपो यता यता कसलाई छोपो।
जाने देखाइनु टुङ्गिरहेको आज।
ओ आमा, ऊ अर्को गएर खाइसक।
ल यहाँ जाडो जाडो भयो आज, यहाँ चिया पनि पाक्दैछ। पाक्यो होइन चिया?
पाक्यो
कालो चिया। ल टक्क अब जाडो जाडो भयो, चिया खाइन्छ।
खामा अब।
ल खसीको झोल अब हड्डीको टक्क लास्टमा झोल अनि भात खाएर घर जाने।
मान्छे ठिकै भएछ यार है।
यहाँ रातिको 9 बजिसक्यो, यहाँ चाहिँ भात पाक्दैछ। एक लट भातले नपुगेर यहाँ फेरि दोस्रो लट पाक्दैछ। अब नेपालीहरू जहाँ गए पनि भात र झोल त चाहियो। यता भात खाँदैछन्, यता आगो बालेर। यो रातिको 9 बजे पार्कमा।
के भयो त्यो अझै हाल्ने
कसले खाने यो त भात यिनले खान भनेको भात अब यी मात्रै हो।
ल यहाँ आगो बाल्ने कार्यक्रम हुँदैछ।
गिलास ल्याइदिन्छु नि त।
तिमीहरू त खाइसक्यो। मैले सबभन्दा बढी खाएको।
यति बेला रातिको 9:30 भइसक्यो। अब हामी पिकनिक कार्यक्रमलाई सकेर घर जाने तयारीमा छौँ। यहाँ चाहिँ सामानहरू उठाउने, सामानहरू गाडीमा राख्ने कार्यक्रम भइरहेछ। अन्तिममा एकफेर आगो तापेर, एकलट आगो तापेर हामी घर लाग्छौँ र आजको पिकनिक कार्यक्रम यहीँ सकिन्छ।